जय मसीह सबैलाई। आजको बिहानीमा तपाईहरुको साथमा दर्शनको बेसी प्युरीटान प्रार्थना तथा भक्तिको संग्रह, येशूसँग जोडिएको। हे स्वर्गीय पिता, ख्रीष्टले तपाईलाई शान्त पार्नु भएको छ र ईश्वरीय न्यायलाई सन्तुष्ट गर्नुभएको छ भने उहाँले मलाई मेरा पापहरूबाट मलाई छुटकारा दिन सक्नुहुन्छ भने मलाई देख्न र थाहा पाउन सिकाउनुहोस्, किनकि ख्रीष्टले मलाई चाहनुहुन्न। अब म धर्मी ठहरिएको र म मेरो आफ्नै बल र आत्मा विश्वासमा बाँचेको, तर मलाई जीवनको आत्माको व्यवस्था दिनुभएको छ, जसले मलाई तपाईँको आज्ञा पालन गर्न सक्षम बनाउँछ। किनकि ख्रीष्टको मृत्युमा आराम गर्दा आत्मा र उहाँको शक्ति मेरो हो, अनि म भित्र भएको जीवनको आत्माले व्यवस्था बिनाको यो जीवनलाई भन्छ, यदि मैले पाप गरेन भने मैले तपाईँलाई धन्यवाद दिनुपर्छ, या यदि मैले पाप गरेँ भने यसको खातिर म दैनिकी नम्र हुनुपर्छ। अरू मानिसहरूले भन्दा मैले पापको लागि धेरै शोक गर्नुपर्छ, किनकि जब म यो देख्छु मलाई थाहा हुन्छ कि म पापको कारण मर्ने रहेछु, जसले मलाई शोकित बनाउँछ। जब म देख्छु कि पापले तपाईप्रति कसरी प्रहार गर्छ, त्यसले मलाई शोक गर्ने बनाउँछ। जब म देख्छु कि पापले ख्रीष्टको मृत्यु निम्त्यायो, त्यसले मलाई शोक गर्ने गराउँछ। विश्वासले साँच्चै नै ख्रीष्टलाई समातेको छ भनेर प्रमाणित गर्ने त्यो पवित्रता नै मेलमिलापको प्रमाण रहेछ। तपाईँले मलाई सिकाउनु भएको छ कि विश्वास भनेको नै तपाईँको दयालाई पाउनु हो, जुन ख्रीष्टमा गरिने आज्ञाकारिता, उहाँमा गरिने विश्राम, रुखको हाँगा झैँ उहाँसँग टाँसिरहन मन लाग्नु र उहाँबाट नै जीवन र सामर्थ्य खोज्नु रहेछ। कारणले गर्दा नै थोकहरू जान्ने र विश्वासको आत्माद्वारा तिनीहरूलाई चिन्ने बीचको ठूलो भिन्नता मलाई देखाउनु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। कारणले गर्दा नै मैले कुनै पनि थोक यस्तो भएको रहेछ भनी म देख्छु र विश्वासद्वारा म थाहा गर्छु कि यो जस्तो हुनुपर्ने थियो, यो त्यस्तै छ। मैले तपाईँलाई यी थोकका कारणहरूले गर्दा नै चिनेको छु र म छक्क परेको छैन, किनकि मैले तपाईँलाई आफ्नो पुत्रमा भएको देखेको छु र तपाईँलाई हेरिरहनको लागि म अति हर्षित भएको छु। म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई धन्यवाद दिन्छु कि म मेरो मुक्तिदाता येशूमा म तपाईँको हुँ, म तपाईँको हुँ। जय मसीह सबैलाई। येशूको